नमस्कार सबै साथीहरूलाई, आज फेरि उपस्थित भएका छौँ एउटा नयाँ भिडियो लिएर, concept about median and altitude of triangles, त्रिभुजको मध्यिका र उचाइ, एल्टिट्युड भनेको उचाइ। तपाईहरुलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने आज म धेरै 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 खुसी भएको छु। तपाईहरुले योभन्दा अगाडिको भिडियोहरू धेरै नै मन पराइदिनु भएकोमा तपाईहरुलाई धन्यवाद ज्ञापन पनि गर्दछु। यति भन्दै अब आउने नयाँ भिडियो पनि हेर्नलाई तपाईहरुले सब्स्क्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो र अरू साथीहरूसँग सेयर पनि गरिदिनु पर्यो। त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अब ढिलो नगरिकन आजको क्लास सुरु गर्न गइरहेको छु, concept on median and altitude of triangles, यो त्रिभुजको मध्यिका र उचाइको सम्बन्धमा। योभन्दा अगाडि दुईवटा भिडियो ज्योमेट्रीको ओरिजिन भन्नाले सुरुवात कसरी भयो भन्ने बारेमा, स्कुल लेभलको ज्योमेट्रीको बारेमा र त्रिभुजको टाइप्सहरूको बारेमा भइसकेको छ। आज यो तेस्रो पार्ट सुरु गर्न गइरहेको छु। यसको लागि welcome to all my viewers, student, teachers and all the subscriber. Let us start the video. Median. Median भनेको कुनै पनि बीच प्लेसमा, बीच ठाउँमा रहेको जनाउँछ। कुनै पनि, जस्तो अब यो स्ट्याटिस्टिक्सको कुरो लिन सक्छौँ, त्यसमा बीच पोजिसन, मिड पोजिसनमा डाटा दिएको छ 3, 5, 9, 12, 15, 20, 25। यो डाटामा सबभन्दा बीच सातवटा डाटा छ। यो सातवटाको बीचमा पर्ने 12लाई हामी मेडियनको रूपमा लिन सक्छौँ बीच प्लेसमा। त्यसै गरी अब ज्योमेट्रिकल सेपमा लिन सक्छौँ, सर्कल, स्क्वायर, ट्रायङ्गल, स्टार, यिनी सबैको बीचमा रहेको पोइन्ट जुन रातोले देखाइराखेको छ, यो नै मेडियन हो। मेडियन भन्ने बित्तिकै बीच प्लेसमा जनाउँछ। त्यसै गरी हामी अब यो नेचरमा हेर्न सक्छौँ। यो नेचरमा अब यो ग्राउन्ड रहेको छ, यसको बीच प्लेसमा रातोले देखाइएको त्यो सेन्टर, त्यसलाई नै हामी मिड पोजिसन, मेडियन भन्न सक्छौँ। त्यसै गरी यहाँ अर्को एउटा नेपालको फ्ल्याग देखिराख्नु भएको छ, त्यसमा पनि बीचको ठाउँमा रहेकोलाई हामी मेडियनको रूपमा लिन सक्छौँ। Okay, now medians of triangle. अब ज्योमेट्रीमा हामी मेडियन्सको बारेमा चर्चा गरौँ। मेडियन, मेडियन मध्यिका, जसलाई हामी नेपालीमा भन्छौँ। Median of a triangle. Triangle भन्ने बित्तिकै तीनवटा साइड भन्ने बुझिन्छ। त्यहाँ देखिराख्नु भएको छ तीनवटा साइड मुभ भएको, तीनवटा भर्टिसेज हुन्छ, तीनवटा एङ्गल हुन्छ। So the median of triangle is a line segment that joining a vertex. यहाँ भर्टेक्स पहेँलोले देखाएको छ, यो भर्टेक्स तीनवटैबाट हुन्छ। पहिलो यो भर्टेक्सबाट to the mid point of opposite side, यो निलोले देखाएको मिड पोइन्ट भयो। यो भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्ट जोड्ने, यो मिड पोइन्ट भन्ने बित्तिकै दुईवटा बराबरी हुने हुन्छ। यो मिड पोइन्ट जोड्ने जुन लाइन सेगमेन्ट हो, त्यसलाई नै हामी मेडियन भन्छौँ। र प्रत्येक भर्टेक्सबाट यस्तो हुन्छ। तसर्थ मेडियन अफ अ ट्रायङ्गल भनेको a line joining a vertex, एउटा भर्टेक्सबाट अपोजिट साइडको यो मिड पोइन्ट जोड्ने लाइनलाई नै हामी के भन्छौँ? मेडियन भन्छौँ। जुन मेडियनले तलको साइडलाई भन्नाले अपोजिट साइडलाई बाइसेक्ट गर्छ। एभ्री ट्रायङ्गल, कुनै पनि ट्रायङ्गलमा टोटली तीनवटा मेडियन हुन्छ। जुन मेडियन यहाँ देखाइरहेको छ, तीनवटा median. In any triangle there be three median. तीनवटा भर्टिसेजबाट, भर्टिसेज ट्रायङ्गलको तीनवटा हुन्छ, तीनटै भर्टिक्सबाट त्यसकै अपोजिट साइडको मिड पोइन्ट जोड्ने लाइन सेगमेन्ट नै मेडियन हो। र यो तीनवटै लाइन सेगमेन्टलाई यहाँ बिच प्लेसमा इन्टरसेक्ट गर्ने हुन्छ। जुन इन्टरसेक्ट गर्ने मेडियनको इन्टरसेक्ट गर्ने पोइन्ट यो पहेँलोले देखाएको छ, जसलाई हामी सेन्ट्रोइड भनेर बुझ्छौँ। The intersection point of all medians of triangle is called centroid. अब यो ट्रायङ्गल एबिसी जसको हामी नेमिङ गरौँ, भर्टिसेस ए, बी एन्ड सी, यो तिनवटै भर्टिक्सबाट तिनवटा एपी एउटा मेडियन भयो, अर्को मेडियन बी भर्टिक्सबाट बन्ने हुन्छ, बी र क्यू भन्ने मेडियन बन्यो। त्यसै गरी लास्ट मेडियन भर्टिक्स सीबाट बन्ने हुन्छ, जसलाई सिआरले नेमिङ गर्यो। र यो तिनवटै मेडियनले एउटा कमन पोइन्टमा इन्टरसेक्ट गरेको छ। त्यो इन्टरसेक्ट गर्ने पोइन्टले नै हामी सेन्ट्रोइड भन्छौँ, जसलाई जीले डिनोट गरिएको छ। अब some facts about medians of triangle. ट्रायङ्गलमा बन्ने तिनवटा मेडियन्सहरूको केही कमन कुराहरूबारे चर्चा गरौँ। In any triangle there can be three median. कुनै पनि ट्रायङ्गलमा तिनवटा मेडियन हुन्छ, अगाडि पनि चर्चा गरिसकेका छौँ। अब ट्रायङ्गलको टाइप्सको बारेमा हिजो चर्चा गरेका थियौँ। यहाँ आयो इक्विलेटरल ट्रायङ्गल भनेको तिनवटै साइड बराबर भएको इक्विलेटरल ट्रायङ्गलमा तिनवटै मेडियन बराबरी लेन्थको हुन्छ, किनभने ट्रायङ्गलको साइड नै बराबरी लेन्थमा छ भने त्यसको मेडियन पनि बराबर हुन्छ। र इन आइसोसेलेस ट्रायङ्गल भन्नाले दुईवटा साइड इक्वल भएको ट्रायङ्गल जसमा दुईवटा मेडियन बराबरी हुन्छ, अर्को मेडियन चाहिँ फरक हुन्छ। इन स्केलेन ट्रायङ्गल भनेको नो साइड्स इक्वल, कुनै पनि साइड्स इक्वल छैन। यस्तो केसमा सबै मेडियनको लेन्थ चाहिँ फरक फरक डिफ्रेन्ट हुने हुन्छ। The medians are always inside the triangle. ट्रायङ्गलमा जहिले पनि मेडियन्स बाहिर बन्दैन, ट्रायङ्गलको भित्रै बन्छ। तिनवटै मेडियन्सको कट्ने पोइन्ट, भेट्ने पोइन्ट, कन्करेन्ट हुने पोइन्टलाई नै हामी के भन्छौँ? सेन्ट्रोइड भन्ने गर्छौँ। र जुन अगाडिको डायग्राममा सेन्ट्रोइड जी भनेर देखाइदिएका थियो, जसमा मेडियन एपीले, यो सेन्ट्रोइड जीले मेडियन एपीलाई 2:1 को रेसियोमा डिभाइड गर्ने हुन्छ। त्यसै गरी कुनै पनि मेडियन, यो विशेष गरेर 10 क्लासलाई चाहिँ युजफुल छ है। Median of triangle bisect the triangle into two equal parts. यसको फिगर यही भिडियोमा अगाडि हामी चर्चा गर्नेछौँ। The median are concurrent at a point called centroid of a triangle. त्यो तिनवटै मेडियन एउटा पोइन्टमा कट्ने हुन्छ, त्यो पोइन्टले नै हामी सेन्ट्रोइड भन्ने गर्छौँ। The medians of triangle intersect each other into the ratio 2:1. Median कुनै पनि मेडियनले चाहिँ आफ्नै उसको लेन्थको 2:1 मा डिभाइड गर्ने हुन्छ। Okay, relation between median and area of triangle अघि भनेका थियौँ, त्यो एरिया र मेडियनको सम्बन्धमा के त्यस्तो रिलेसन छ भन्ने बारेमा। अब मेडियन सिएम, मेडियन त तिनवटा हुन्छ, अगाडि चर्चा गरिसकेका छौँ। कुनै पनि ट्रायङ्गलमा टोटल तिनवटै भर्टिसेसबाट तिनवटा मेडियन ड्र गर्न सकिन्छ अपोजिट साइडको मिड पोइन्टमा। अब फर्स्ट मेडियन यहाँ लियो CM. CM of a median ABC S, median CM of triangle ABC bisect the triangle into two equal area. यहाँ देखिराख्नु भएको छ, यो सिएम भन्ने मेडियनले एबिसी ट्रायङ्गललाई दुईवटा इक्वल एरियामा डिभाइड गरेको छ। यो एरिया पनि इक्वल कसरी हुन्छ भने यो ट्रायङ्गलको जुन यो हाइट हो, यहाँ देखाएको छ, इएफले यो हाइट देखाएको छ। प्यारलेल लाइन हुने बित्तिकै हाइट त जहाँ पनि इक्वल हुन्छ, बेस सेम भयो, हाइट पनि सेम भयो, त्यसैले एरिया पनि सेम हुन्छ। यो एम भन्ने पोइन्ट एबी साइडको त मिड पोइन्ट छ, अर्थात् एएम बेस र एमबी बेस इक्वल छ, हाइट पनि इक्वल भयो, त्यसैले यहाँ एरिया पनि इक्वल हुने हुन्छ। पहिलो मेडियन ड्र गर्यो भने दुईवटा इक्वल ट्रायङ्गलमा, इक्वल एरिया भएको ट्रायङ्गलमा डिभाइड गर्दछ। अब यदि पहिलो मेडियन पछि दोस्रो मेडियन पनि सँगै आयो, If a median, one median of a triangle is drawn, the second median to be drawn will be divided area into two equal triangles formed by the first median into the ratio 2:1:2. भन्नाले यहाँ पहिला यो एउटा मेडियनले डिभाइड गरेको छ, सपोज सिडीले डिभाइड गरेको थियो दुईवटा इक्वल पार्टमा, पहेँलो र ग्रिन पार्टमा। फेरि अर्को एएफ भन्ने मेडियन पनि आयो। अब त यहाँ चारवटा देखियो। त यसले के देखायो भने यो पहेँलो भागको जुन ठुलो ट्रायङ्गल एसिडी, अर्थात् यहाँ दिएको छ डिसिए ट्रायङ्गल जुन पहेँलो छ त्यो ट्रायङ्गल र यो ग्रिन ट्रायङ्गलको एरिया इक्वल भयो। अब यो पहेँलो मध्ये पनि अर्को मेडियनले यहाँ बाइसेक्ट गरेको छ एएफ, अर्थात् यो पहेँलोमा एईले यहाँ दुईवटा पहेँलो ट्रायङ्गल फर्मेसन भएको छ। जुन पहेँलो ट्रायङ्गलहरू के के रहेको छ भने इएसी ठुलो ट्रायङ्गल हो र पहेँलोमै बनेको अर्को सिएफई, यो दुईटै ट्रायङ्गल चाहिँ के हुने हो भने यसको दोब्बर यो हुन्छ, अर्थात् दुईटैको रेसियो लियो भने twice of such green is equals to yellow. अब एउटा मेडियनको त भयो, अब अर्को मेडियन पनि सँगै भयो भने कतिवटा पार्टमा कसरी डिभाइड हुने हो भन्ने बारे हेरौँ। If a median, one median of a triangle is drawn, the second median be drawn will divide the area of the two triangles formed by the first median into the ratio 1:2. यहाँ पहिलो मेडियन सिडीले पहेँलो भाग र ग्रिन भाग दुईवटा इक्वल एरियामा डिभाइड गर्यो, जुन यहाँ देखाइसक्यो है। आफ्टर that अर्को मेडियन पनि सिएफ मेडियनले के गर्छ भने यो दुईवटा ट्रायङ्गल, यो ट्रायङ्गलको डबल एरिया यसको हुन्छ भन्नाले इएसी ट्रायङ्गल, इएसी ट्रायङ्गलको एरिया सिएफई को एरियाभन्दा दोब्बर हुन्छ। यहाँ त्यसको रेसियो दुई गुणा देखाइसक्यो। त्यसै गरी यहाँ एउटा क्वाड्रिलेटरल बनेको छ इएफडिबी, इएफडिबी, यो यसको क्वाड्रिलेटरलको एरिया यो ट्रायङ्गलको एरियाभन्दा डबल हुन्छ। यसको पनि रेसियो यहाँ हामी हेरिसक्यौँ। त्यसैले एउटा मेडियनले दुई इक्वल एरियामा डिभाइड गर्छ भन्ने अर्को मेडियन पनि भयो त्यही ट्रायङ्गलमा भने त्यो चारवटा पार्टमा डिभाइड हुने हो, जुन चारवटा पार्ट भनेको एउटा पार्ट अर्कोको डबल हुन्छ। ओके, now यहाँ देखाइसक्यो DCA equals to DB D, यो सरी है यहाँ अलिक रङ भएछ। ओके, अगाडि बढौँ। 2FE equals to EAC. In the same way यहाँ चाहिँ quadrilateral FEDB equals to 2 times EAD. Okay, अब तीनवटै मेडियन एकैचोटि आयो भने छवटा सिक्सवटा पार्टमा त्यो ट्रायङ्गललाई सिक्सवटा पार्टमा डिभाइड गर्ने हो, मिन्स सिक्स इक्वल पार्ट्समा डिभाइड हुनेछ। अब हेरौँ यहाँ एबिसी ट्रायङ्गललाई मेडियन सिडी, एएफ र बिजीले सिक्सवटा इक्वल एरियामा डिभाइड गरेको छ। अर्थात् हामी कन्क्लुजनमा के बुझौँ भने तिनवटै मेडियनले त्यो ट्रायङ्गलको सिक्सवटा इक्वल ट्रायङ्गलमा डिभाइड गर्ने हुन्छ, जुन चाहिँ यहाँ अगाडि नेमिङ गरेर देखाइसकेको छ। Each triangle is equals to 1/6 part of the whole triangle ABC. Okay, र यसको केही अब साइड्सहरूको बारेमा पनि चर्चा गरौँ। अब मेडियन्सकै बारेमा अझै एउटा रोचक तथ्य हामी देखिरहेछौँ। यहाँ तिनवटा मेडियनले ट्रायङ्गललाई छवटा बराबर एरिया भएको पार्टमा डिभाइड गरेको छ, जुन अगाडि हामी हेरिसक्यौँ।
अब यहाँ हेरौँ, एरिया अफ CDA जुन चाहिँ यहाँ ट्रायङ्गल देखाइराखेको छ, एरिया अफ CDA, यो CD भन्ने मेडियनले पुरै ट्रायङ्गललाई दुईवटा पार्ट, यो पार्ट र यो पार्टमा इक्वल एरियामा डिभाइड गरेको छ। अब यो ट्रायङ्गलको एरिया अर्को मेडियनले डिभाइड गर्दा बन्ने यही यहाँ जुन रातोले देखाएको छ यो ट्रायङ्गलको एरियाभन्दा यसको चाहिँ 3 गुणा हुन्छ। भन्नाले यो रातो ट्रायङ्गल ACD को 1/3 हुन्छ। त्यसै गरी अब अर्को ट्रायङ्गल हेरौँ GCA, यहाँ देखायो GCA भन्ने ट्रायङ्गल यो पहेँलो ट्रायङ्गलको डबल हुन्छ है। अब एउटा हामी रोचक तथ्य पनि निकाल्न सक्यौँ, यो ट्रायङ्गलको एरिया र यो क्वाड्रिलेटरल चतुर्भुजको एरिया बराबर हुने भयो, किनभने यो पहेँलो ट्रायङ्गल र अर्को यो रातो ट्रायङ्गलको एरिया बराबर हुने भयो। ओके, अब हामी अर्को एल्टिट्युडमा जाउँ। एल्टिट्युड अफ ट्रायङ्गल, जसलाई हामी हाइट अफ ट्रायङ्गल पनि भन्ने गर्छौँ। एल्टिट्युड वास्तवमा मेडियन जस्तै नै देखिन्छ तर मेडियन होइन। किन भन्दाखेरि एल्टिट्युड पनि तिनवटै हुन्छ, तिनवटै भर्टिसेसबाट तान्न सकिन्छ। एल्टिट्युड अफ ट्रायङ्गल तिनवटा साइड भएको ट्रायङ्गलमा altitude is a triangle is perpendicular line, यो पर्पेन्डिकुलर लाइन हुन्छ, कहाँबाट जोड्ने? That is drawn from a vertex, भर्टिक्सबाट जोड्ने, तर अपोजिट साइडमा यो के हुन्छ त पर्पेन्डिकुलर हुन्छ। भर्टिक्सबाट यो निलो पोइन्टले अघि चाहिँ मेडियन देखाएको थियो, मेडियन चाहिँ यो पुरै साइडको आधी लेन्थमा हुन्छ, तर यो लेन्थसँग मतलब छैन, यो चाहिँ बेसमा पर्पेन्डिकुलर हुने हुन्छ, 90 डिग्री बनाउँछ। भर्टिक्सबाट अपोजिट साइडमा पर्पेन्डिकुलर हुने गरी ड्र गरिएको लाइन नै एल्टिट्युड हो, जसलाई त्रिभुजको उचाइ पनि भन्ने गर्छ। Altitude of a triangle is perpendicular line that is drawn from a vertex to a triangle to the opposite side. र यो एल्टिट्युडलाई यहाँ हाइट पनि भन्ने गर्छौँ। एभ्री ट्रायङ्गल यो कुनै पनि ट्रायङ्गलमा तिनवटै भर्टिसेसबाट कतिवटा एल्टिट्युड हुन्छ अनुमान गर्नु। मेडियन जस्तै तर मेडियन होइन, तिनवटा एल्टिट्युड हुन्छ यो, र यो तिनवटै एल्टिट्युड तिनवटै भर्टिक्सबाट अपोजिट साइडमा पर्पेन्डिकुलर हुने गर्छ। अब यहाँ हेरौँ, तिनवटै भर्टिक्सबाट तिनवटै अपोजिट साइडमा निलो कलरले जुन देखायो पोइन्ट त्यो चाहिँ पर्पेन्डिकुलर छ, र तिनवटै एल्टिट्युड कट्ने जुन पोइन्ट हुन्छ त्यसलाई हामी सेन्ट्रोइड भन्छौँ, या भर्खर यहाँ पोइन्ट आयो त्यसलाई नै हामी सेन्ट्रोइड होइन, सरी है, अर्थो सेन्टर। सेन्ट्रोइड भनेको त मेडियनहरूले इन्टरसेक्ट गर्ने पोइन्टलाई चाहिँ सेन्ट्रोइड भन्छौँ भने एल्टिट्युडहरूको इन्टरसेक्सन पोइन्टलाई चाहिँ अर्थो सेन्टर भन्ने गर्छ, अर्थो सेन्टर नै भनिन्छ। अब ट्रायङ्गलमा कतिवटा एल्टिट्युड भयो त? तिनवटा। यो ट्रायङ्गललाई नेमिङ गरौँ हामी, ट्रायङ्गल ABC। एबाट आउने एल्टिट्युडको नाम एपी भयो, जुन चाहिँ यहाँ फिगरमा देखाइराखेको छ। त्यसै गरी अर्को भर्टिसेस बीबाट आउने एल्टिट्युड BQ भयो। त्यसै गरी भर्टिक्स सीबाट आउने एल्टिट्युड CR भयो र तिनवटै एल्टिट्युड कट्ने भेट्ने पोइन्ट चाहिँ अर्थो सेन्टर, जसलाई ओले देखाएको छ। अब next, some facts about altitude height of triangle. ट्रायङ्गलको एल्टिट्युडको बारेमा पनि हामी केही कुराहरू जानिराखौँ। A triangle can have three altitude. Median पनि तिनवटा थियो, एल्टिट्युड पनि तिनवटा छ। मेडियन के थियो? इच भर्टिक्सबाट अपोजिट साइडको मिड पोइन्ट जोड्ने लाइन थियो भने यो इच भर्टिक्सबाट त हुन्छ तर अपोजिट साइडमा के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। त्यसैले यो के भन्दाखेरि सबै ट्रायङ्गलमा बिचमै भित्रै ट्रायङ्गलको भित्रै पर्छ भन्ने होइन, यो ट्रायङ्गलको बाहिर आउटसाइडमा पनि पर्न सक्छ, depending on the types of triangle, कस्तो खालको ट्रायङ्गल छ त्यसको आधारमा। The intersection point of three altitude of a triangle called orthocenter. अब ट्रायङ्गल कस्तो खालको छ त्यसको आधारमा अर्थोसेन्टर ट्रायङ्गलभित्र अथवा बाहिर पर्ने हुन्छ। अब altitude of scalene triangle. Scalene triangle भन्ने बित्तिकै तिनवटै साइड फरक फरक नाप भएको भन्ने बुझिन्छ। अब यहाँ एबिसी तिनवटा नाप देखाएको छ जुन चाहिँ फरक फरक छ। अब एबिसी ट्रायङ्गलको एल्टिट्युड हाइट भनेको यहाँ एल्टिट्युड भनेर देखाएको छ, जुन हाइट हामी यो रूपबाट निकाल्न सक्छौँ। भन्नाले हाइट भनेको 2 times S, S minus A, S minus B, S minus C upon B, जहाँ एस भनेको सेमी पेरिमिटर हो, ABC length of side हो। सेमी पेरिमिटर एस यसमा पुट गरेपछि स्केलिन ट्रायङ्गलको एल्टिट्युड निकाल्न सक्छौँ। यो 9 कक्षाको मेन्सुरेसनको च्याप्टरमा युज हुनेछ र 10 क्लासमा पनि युज हुनेछ। त्यसै गरी अब अर्को टाइप्सको ट्रायङ्गल भन्नाले इक्विलेटरल ट्रायङ्गल छ भने इक्विलेटरल ट्रायङ्गल भन्ने बित्तिकै तिनवटै साइड बराबर भएको, ए ए ए तिनवटै साइड बराबर छ भने यसको एल्टिट्युड हाइट ट्रायङ्गलको भित्रै पर्छ र यो हाइट भनेको ए भनेको साइड हो, √3/2 टाइम्स साइड इक्विलेटरल ट्रायङ्गलको एल्टिट्युड हामी निकाल्न सक्छौँ। त्यसै गरी अब अर्को ट्रायङ्गल छ right angle triangle. Right angle triangle, अब यसमा राइट एङ्गल भनेपछि PRQ, यहाँ चाहिँ आर पोइन्टमा 90 डिग्री छ है। आर 90 डिग्री हुने बित्तिकै PQ भनेको त हाइपोटेनियस भयो, हाइपोटेनियस। अनि यसमा यो ट्रायङ्गलको यताबाट हेर्ने हो भने यो पनि एल्टिट्युड हुन्छ, त्यसलाई हामी छोडिदिउँ। र अर्को चाहिँ यो आर भर्टिक्सबाट अपोजिट PQमा PS perpendicular तान्ने बित्तिकै यो एच भनेको एल्टिट्युड भयो। अब यो एल्टिट्युडको लेन्थ के हुन्छ भने रुट अन्डर XY, x भनेको PQ साइडकै जहाँ जुन पोइन्टमा पर्पेन्डिकुलर भएको छ एस भन्ने पोइन्टमा त्यो PS को लेन्थ एक्स लिएको छ र SQ को लेन्थ वाइ लिएको छ। अर्थात् PRQ भन्ने राइट एङ्गल ट्रायङ्गलमा एल्टिट्युड निकाल्नु पर्यो, हाइट निकाल्नु पर्यो भने यसरी हामी रुट अन्डर XY गर्न सक्छौँ। र अर्को रूपबाट हामी हेर्ने हो भने यसको डाइरेक्ट PRलाई पनि हाइट भन्न सक्छौँ अथवा PQलाई पनि हाइट भन्न सक्छौँ। एउटा हाइट एउटा बेस, यसलाई बेस भन्ने हो भने यो हाइट हुन्छ, यो हाइट भयो भने यो बेस हुन्छ। त्यसरी पनि हामी सजिलोसँग निकाल्न सक्छौँ, केही छैन। अर्को टाइप्स आइसोसिलेस ट्रायङ्गल। आइसोसिलेस भन्नाले नेपालीमा यसलाई समद्विबाहु भन्छ, दुईवटा भुजा बराबर भएको समद्विबाहु त्रिभुज। यो आइसोसिलेस ट्रायङ्गलमा दुईवटा भुजा बराबर हुन्छ, साइड ए साइड ए दुईटै भुजा बराबर दिएको छ र अर्को यो बेस छ। आइसोसिलेस ट्रायङ्गलमा के भनेका थियो भने आइसोसिलेस ट्रायङ्गलको मेडियन र एल्टिट्युड सेम हुन्छ, किनभने भर्टिक्सबाट अपोजिट साइडमा यो पर्पेन्डिकुलर पनि हुन्छ र बाइसेक्ट पनि गरेको छ। बाइसेक्ट हुने बित्तिकै डी पोइन्टले बाइसेक्ट गर्ने बित्तिकै एडी मेडियन पनि भयो र पर्पेन्डिकुलर भएको हुनाले एडी चाहिँ एल्टिट्युड पनि भयो। र यो धेरै नै युजफुल छ है कक्षा 10 को लागि र 9 को लागि पनि। 10मा त मोस्ट ए भनेको इक्वल साइड, बी भनेको अनइक्वल साइड, यसको हाइट एडी चाहियो भने इक्वल साइडको स्क्वायर माइनस अनइक्वल साइड बेसको स्क्वायर अपन 4 अन्डर रुट निकाल्न सक्छौँ। अब हामी altitude of obtuse angle triangle भन्ने छ। अब्ट्युज भन्ने बित्तिकै एउटा एङ्गल यो जेड भन्ने यहाँ छ, जेड एङ्गल चाहिँ 90 भन्दा ठुलो हुने हुन्छ। यसको हाइट एल्टिट्युड ट्रायङ्गलको भित्र पर्दैन, यो चाहिँ ट्रायङ्गलको बाहिर के भन्दाखेरि इमेजिनेसन गरेको लेन्थ, काल्पनिक एउटा लाइन तान्नु पर्यो बेसलाई बढाउने, अनि यो एल्टिट्युड अथवा हाइट देखिन्छ।
र यो सेम चाहिँ पहिला जुन भएको थियो स्केलिन ट्रायङ्गलको तिनवटै साइड डिफरेन्ट भएको स्केलिन ट्रायङ्गलको हाइट त्यही नै हो, same to same obtuse angle right angle triangle, obtuse angle triangle. अब केही हामी दुइटैमा relation between altitude and medians, altitude height र मेडियन मध्येका दुइटैको रिलेसन एक ठाउँमा हेर्दाखेरि के देखिन्छ भने the altitude of a triangle is perpendicular distance from the base to the opposite side, opposite vertex. It can be both outside, inside the triangle depending on the types of triangle. भन्नाले एल्टिट्युड चाहिँ के हुन्छ, perpendicular distance from the base to the opposite vertex. यो पर्पेन्डिकुलर डिस्टेन्स हो। यो ट्रायङ्गल्सको टाइप्स हेरी हेरी ट्रायङ्गलभित्र पनि अथवा बाहिर पनि पर्न सक्छ। तर मेडियन भनेको इच भर्टेक्सबाट अपोजिट साइडको बिच बिन्दुमा मिड पोइन्टमा भेट्ने भएको हुनाले यो तिनवटै मेडियन चाहिँ ट्रायङ्गलको भित्रपट्टि पर्छ, जुनसुकै टाइप्सको ट्रायङ्गल होस्। ओके, यहाँ फिगरमा लास्ट हेरिहाल्नुभयो, मेडियन भनेको पीबाट क्युआरको मिड पोइन्टमा भेटेको छ भने पिएस भनेको एल्टिट्युड हो, जुन चाहिँ भर्टिक्स पीबाट बेसमा पर्पेन्डिकुलर दिएको छ। A few important points to remember about the altitude and medians of triangle. The points where all the three altitude in a triangle intersect is called orthocenter. Triangle को altitude एक ठाउँमा भेट्ने पोइन्टलाई orthocenter भन्छ। Both the altitude and orthocenter can lie inside or outside the triangle. यो orthocenter ट्रायङ्गलको भित्र बाहिर पर्न सक्ने हुन्छ। But the median and centroid always lies inside the triangle. Median र सेन्ट्रोइड जहिले पनि जुनसुकै टाइप्सको ट्रायङ्गल होस् त्यो भित्रपट्टि नै पर्ने हुन्छ। In an equilateral triangle, equilateral triangle है, इक्विलेटरल ट्रायङ्गल तिनवटै साइड इक्वल भएको ट्रायङ्गलमा एल्टिट्युड र मेडियन दुइटै सेम हुन्छ। यो कुरो बुझ्ने भन्नाले एल्टिट्युड र मेडियन इक्विलेटरल ट्रायङ्गलको तिनवटै साइड इक्वल भएको ट्रायङ्गलको सेम हुन्छ। त्यो सेम हुने बित्तिकै अर्थोसेन्टर र यो सेन्ट्रोइड पनि एउटै हुन्छ। कुन ट्रायङ्गलको? इक्विलेटरल ट्रायङ्गलको, जुन ट्रायङ्गलको तिनवटै साइड इक्वल छन्। धन्यवाद सबैलाई यो भिडियो हेरिदिनु भएकोमा। धेरै धेरै लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अब आउने नयाँ भिडियो कन्ग्रुएन्सीको धेरै इम्पोर्टेन्ट कन्ग्रुएन्सी अफ ट्रायङ्गलको बारेमा छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद छ। Good bye. अब हामी भोलि कमिङ नेक्स्टमा कन्ग्रुएन्सी अफ ट्रायङ्गल र केही थ्योरमको बारेमा चर्चा गर्दछु। हस्।